नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई एनईबी बोर्डले लिएको क्लास 12 को अकाउन्ट विषयको फाइनल एक्जामको क्वेसन पेपरबाट यो क्वेसन नम्बर 21 को क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरु मध्ये कसले यो क्वेसनको एन्सर मिलाउनु भयो तल कमेन्ट गर्नु होला है त। र एउटा कुरो के छ भने धेरै विद्यार्थी मित्रहरूले चाहिँ डाइरेक्ट मेथड पढेर जानुभएको रहेछ, अब परीक्षामा चाहिँ इन्डाइरेक्ट मेथड आइदियो र धेरै विद्यार्थी मित्रहरूले चाहिँ यो छोड्नु पनि भएको रहेछ है। अब तपाईहरुले चाहिँ एजीटीभी को भिडियोहरू हेर्नु भएको छैन जस्तो लाग्यो। मैले एजीटीभीमा चाहिँ इन्डाइरेक्ट मेथड प्रयोग गरेर क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने त्यसको भिडियो बनाएको थिएँ र केही न्युमेरिकल प्रब्लमहरू पनि सल्भ गरेर यो युट्युब च्यानलमा राखेको थिएँ। अब तपाईहरु मध्ये कसले हेर्नुभयो तल कमेन्ट गर्नु होला है त। अब विद्यार्थी मित्रहरू, तपाईलाई चाहिँ यहाँ एउटै टेबलमा दुईवटा इयर्सहरूको चाहिँ ब्यालेन्स सिट राखेर दिएको छ, 2080 को र 2081 को। र विद्यार्थी मित्रहरू, तपाईलाई चाहिँ 2081 को इन्कम स्टेटमेन्ट दिएको छ र केही एडिसनल इन्फर्मेसन दिएको छ र रिक्वायर्डमा तपाईलाई cash flow statement using indirect method भनेर लेखेको छ। अब तपाईले इन्डाइरेक्ट मेथड प्रयोग गरेर क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, जसको चाहिँ 8 मार्क्स रहेको छ है। अब विद्यार्थी मित्रहरू, मैले फर्मेट यहाँ बनाइसकेको छु है। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामीले यहाँ के लेख्नु पर्यो, cash flow from operating activities लेख्नु पर्यो। लेखौँ यहाँ। अब विद्यार्थी मित्रहरू, हामीले के गर्छौँ भन्दाखेरि नेट प्रोफिटबाट सुरु गर्छौँ। अब तपाईँलाई नेट प्रोफिट कहाँ दिएको हुन्छ, इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। अब हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा यहाँ तपाईँलाई नेट प्रोफिट दिएको छ हैन, कति 70,000। हुन त तपाईँले रिटेन अर्निङ राखेर पनि गर्न सक्नुहुन्छ। यदि रिटेन अर्निङ राखेर गर्नुभयो भने तपाईँले यो डिभिडेन्ड पेडलाई एड ब्याक गर्नुपर्ने हुन्छ, तर नेट प्रोफिट राखेर गर्नुभयो भने डिभिडेन्ड पेडलाई एड ब्याक गर्नु पर्दैन। ल, अब यहाँ लेखौँ नेट प्रोफिट। अब नेट प्रोफिटको अमाउन्ट कति छ हेर्नुहोस् त, 70,000 छ। अब तपाईँले सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला 70,000 हैन। अब हामीले के एड गर्नुपर्ने हुन्छ, हामीले चाहिँ नन अपरेटिङ एक्सपेन्स र नन क्यास एक्सपेन्सहरूलाई एड गर्नुपर्ने हुन्छ। लेखौँ यहाँ non operating and non cash expenses. अब विद्यार्थी मित्रहरू, यो कहाँबाट आउँछ, इन्कम स्टेटमेन्टबाट आउँछ। अब इन्कम स्टेटमेन्टमा त्यहाँ नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसहरू के के छ हेर्नुहोस् त। अब हेर्नुहोस् त, अब यो सेल्स त होइन, कस्ट अफ गुड्स सोल्ड होइन, ग्रस प्रफिट होइन। अब यो एक्सपेन्सेसमा हेर्नुहोस् त, यो सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस होइन। ल, अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, डिप्रिसिएसन अन प्लान भनिएको छ। अब यो 80,000 भनेको नन क्यास एक्सपेन्स हो होइन। अब तपाईँले यहाँ राख्नु पर्यो, लेखौँ यहाँ डिप्रिसिएसन अन प्लान्ट। अमाउन्ट कति छ तपाईँले फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला, किनभने अर्को पनि नन अपरेटिङ एक्सपेन्स छ है त। अब हेर्नुहोस् त, अर्को के छ हेर्नुहोस् त, अर्को भनेको यहाँ premium on redemption of debenture छ, कति छ 30,000 छ हैन। अब तपाईँले यसलाई पनि यहाँ देखाउनु पर्यो, लेखौँ यहाँ premium on redemption of debenture. विद्यार्थी मित्रहरू, यसलाई तपाईँले फाइनेन्सिङ एक्टिभिटिजमा पनि देखाउनु पर्ने हुन्छ है, 30,000। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अरू कुनै इन्फर्मेसन छ त? छैन। अरू कुनै यहाँ loss on sales of fixed asset भनेर दिएको छ त? छैन। एडिसनल इन्फर्मेसनमा यहाँ प्लान त सोल्ड गरिएको छ, तर बुक भ्यालुमा है, न लस भएको छ न प्रोफिट भएको छ। ल, अब विद्यार्थी मित्रहरू, नन अपरेटिङ र नन क्यास एक्सपेन्स भनेको यही दुईटा मात्रै रहेछ। अब यो दुईटा जोडेर तपाईँले सेकेन्ड अमाउन्ट कोलममा राख्नु होला हैन। अब यो दुईटा जोड्यो भने कति हुन्छ, 1,10,000 हुन्छ हैन। ल, अब विद्यार्थी मित्रहरू, हामीले के गर्नुपर्ने हुन्छ, नन अपरेटिङ इन्कम र गेनलाई चाहिँ लेस गर्नुपर्ने हुन्छ। लेखौँ यहाँ less non operating incomes and gains. ल, अब विद्यार्थी मित्रहरू, नन अपरेटिङ इन्कम एन्ड गेनमा आउने भनेको प्रोफिटहरू हैन, त्यो यहाँ क्वेसनमा दिएको छैन। यो नन अपरेटिङ इन्कम्स एन्ड गेनमा आउने कुनै पनि आइटम तपाईलाई यहाँ दिएको छैन, यो निल हुन्छ, तपाईले यहाँ ड्यास लेखिदिनु होला हैन।
अब विद्यार्थी मित्रहरू, यो नेट प्रोफिट 70,000 र यो 1,10,000 हामीले जोड्छौँ, जसलाई हामी फन्ड्स फ्रम अपरेसन भन्छौँ। ल लेखौँ त।
ल, अब यो फन्ड्स फ्रम अपरेसन कति हुन्छ तपाईले जोड्नु पर्यो है, 70,000 र 1,10,000 जोड्नु पर्यो, कति हुने भयो 80,000 हुने भयो हैन। अब विद्यार्थी मित्रहरू, हामीले फन्ड्स फ्रम अपरेसनमा चाहिँ करेन्ट एसेट र करेन्ट लायबिलिटिजलाई एडजस्ट गर्नुपर्ने हुन्छ। अब करेन्ट एसेटमा पनि क्यासलाई चाहिँ फेरि यहाँ देखाउने होइन है, क्यासलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अन्तिममा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यस्तै विद्यार्थी मित्रहरू, करेन्ट लायबिलिटिज मध्ये पनि ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्टलाई चाहिँ हामीले फाइनेन्सिङ एक्टिभिटिजमा राख्छौँ है त। यदि करेन्ट एसेट इन्क्रिज भएको छ भने तपाईँले बुझ्नु पर्यो क्यास आउटफ्लो भयो, ब्राकेटमा देखाउनु पर्यो। यदि डिक्रिज भएको छ भने तपाईँले बुझ्नु पर्यो क्यास इन्फ्लो भयो हैन, ब्राकेट बाहिर देखाउनु पर्यो। त्यस्तै करेन्ट लायबिलिटिजको केसमा चाहिँ उल्टो हुन्छ है। यदि करेन्ट लायबिलिटिज इन्क्रिज भएको छ भने चाहिँ क्यास इन्फ्लो हुन्छ, ब्राकेट नदिकन लेख्नुपर्ने हुन्छ भने करेन्ट लायबिलिटिज डिक्रिज भयो भने तपाईँले क्यास आउटफ्लो भयो भनेर बुझ्नु पर्यो, त्यसलाई ब्राकेटमा देखाउनु पर्यो। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ करेन्ट एसेट कुन कुन छ? ल्यान्ड त होइन, प्लान पनि होइन, हो यो स्टक चाहिँ हो है। अब हेर्नुहोस् त, स्टकको चाहिँ 2080मा 20,000 छ, 2081मा चाहिँ 18,000 छ है। यो के भएको छ? डिक्रिज भएको छ। अब करेन्ट एसेट डिक्रिज भनेको के हो? क्यास इन्फ्लो हो। तपाईँले ब्राकेट नदिकन लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ डिक्रिज इन स्टक हैन। अब तपाईँले चाहिँ यहाँ अमाउन्ट लेख्नु होला, डिफरेन्स अमाउन्ट लेख्नु पर्यो है, 2000 तपाईँले जोड्नु पर्ने हुन्छ हैन। अब अर्को हेर्नुहोस् त के छ, डेटर्स। अब हेर्नुहोस् त डेटर्सको बढेको छ कि घटेको छ? 2080मा 80,000 थियो, 2081मा चाहिँ घटेर 32,000 भएको छ है। यो पनि डिक्रिज भएको छ, क्यास इन्फ्लो भयो हैन। ल अब यहाँ लेखौँ डिक्रिज इन डेटर्स, अमाउन्ट तपाईँले डिफरेन्स अमाउन्ट लेख्नु पर्यो। अब 80,000 माइनस 32,000 गर्नुहोस्, कति हुन्छ? यहाँ भनेको चाहिँ तपाईँको 48,000 हुन्छ हैन। अब यो क्यासलाई त हामीले अन्तिममा एडजस्ट गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो लायबिलिटिजबाट हेर्नुहोस् त करेन्ट लायबिलिटिजहरू कुन कुन हो? सेयर क्यापिटल त होइन, डिभेन्चर पनि होइन, यो क्रेडिटर्स हो है। अब क्रेडिटर इन्क्रिज छ कि डिक्रिज छ हेर्नुहोस् त, 2080मा 60,000 छ, 2081मा घटेर 40,000 भएको छ। यसको मतलब हामीले पेमेन्ट गर्यौँ हैन, डिक्रिज भयो। डिक्रिज हुनु भनेको के हो? क्यास आउटफ्लो हुनु हो। यहाँ लेखौँ डिक्रिज इन क्रेडिटर्स। अब तपाईँले डिफरेन्स अमाउन्ट लेख्नु पर्यो ब्राकेटमा है, 20,000। अब अरू कुनै करेन्ट लायबिलिटी छ त? छैन। यो ओभरड्राफ्टलाई चाहिँ हामीले फाइनेन्सिङ एक्टिभिटिजमा देखाउँछौँ है त। ल अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नु होला भन्दाखेरि जुन यो 1,80,000 छ नि फन्ड्स फ्रम अपरेसन हो, त्योसँग तपाईँले यो 2,000 र 48,000 जोड्नु होला र 20,000 चाहिँ घटाउनु होला। अब यहाँ कति हुन्छ? यहाँ हुन्छ 2,10,000। अब विद्यार्थी मित्रहरू, यहाँ ट्याक्सको इन्फर्मेसन छैन। यो भनेको के हो? Net cash flow from operating activities हो। तपाईँले यहाँ cash inflow from operating activities भनेर लेख्न पनि सक्नुहुन्छ अथवा net cash flow from operating activities लेख्न सक्नुहुन्छ। विद्यार्थी मित्रहरू, यसलाई हामीले एले डिनोट गरौँ है त। ल यसलाई हामीले अहिले एडजस्ट गर्नुपर्ने हुन्छ है त। ल अब विद्यार्थी मित्रहरू, हामी इन्भेस्टिङ एक्टिभिटिजबाट कति क्यास फ्लो भयो निकाल्छौँ है। लेखौँ यहाँ cash flow from investing activities. अब विद्यार्थी मित्रहरू, इन्भेस्टिङ एक्टिभिटिजमा के के आउँछ? फिक्स्ड एसेटहरू आउँछ है। अब हेर्नुहोस् त, यो एसेट साइडबाट हेर्नुहोस् त, पहिलो एसेट छ ल्यान्ड। यदि यो ल्यान्डको बारेमा तपाईँलाई एडिसनल इन्फर्मेसनमा पर्चेज र सेल्स दिएको छ भने तपाईँले त्यही पर्चेज र सेल्सलाई यहाँ देखाउनु पर्ने हुन्छ। तर हेर्नुहोस् त, ल्यान्डको बारेमा तल एडिसनल इन्फर्मेसनमा केही पनि भनेको छैन। अब तपाईँले के गर्नु पर्यो, यो दुईटा इयरको चाहिँ अमाउन्टलाई कम्पेयर गरेर पर्चेज गरेको हो कि सेल्स गरेको हो फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। यदि इन्क्रिज भएको छ भने तपाईँले पर्चेज गर्यो भनेर बुझ्नु पर्यो, यदि डिक्रिज भएको छ भने तपाईँले सेल गर्यो भनेर बुझ्नु पर्यो। 2080मा चाहिँ ल्यान्डको भ्यालु 2 लाख छ, 2081मा चाहिँ बढेर 3 लाख भयो। यो भनेको मतलब के हो? पर्चेज गरेर बढेको हो, क्यास आउटफ्लो भयो। अब तपाईँले यहाँ लेख्नु होला पर्चेज्ड अफ ल्यान्ड हैन। अब तपाईँले चाहिँ अमाउन्ट तपाईँले यहाँ लेख्नु होला ब्राकेटमा हैन। यो त क्यास आउटफ्लो भयो 1 लाख। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, प्लानको बारेमा एडिसनल इन्फर्मेसनमा पर्चेज सेल्स भनेर दिएको छ त। हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनमा plant was sold at book value of rupees 40,000 and purchase a new plant for rupees 3,20,000 भनेर दिएको छ। अब तपाईँले यो एसेटमा दिएको प्लानलाई चलाउनु परेन हैन। अब तपाईँले के गर्नु पर्यो, यो 40,000 सेल गरेको क्यास इन्फ्लो भयो, तपाईँले यहाँ चाहिँ ब्राकेट नदिकन लेख्नु पर्यो र यो पर्चेज गरेको चाहिँ ब्राकेट दिएर लेख्नु पर्यो।
आउटफ्लो भयो हैन। ल यहाँ लेखौँ सेल अफ प्लान्ट। अब तपाईले ब्राकेट नदिकन लेख्नु पर्यो, क्यास इन्फ्लो भयो 40,000। अब अर्को के छ? पर्चेज्ड अफ प्लान्ट। अब यसलाई चाहिँ तपाईले ब्राकेटमा लेख्नु पर्यो 3,20,000 हैन। ल अब विद्यार्थी मित्रहरू अरू कुनै इन्फर्मेसन छ त? छैन। अब तपाईले के गर्नु पर्यो, यो ब्राकेट ब्राकेटको जोड्नु होला र यो 40,000 लाई घटाउनु होला। अब यहाँ ब्राकेटमै आउने भयो, कति आउने भयो? ल यहाँ चाहिँ 3,80,000 आउने भयो है, ब्राकेटमा लेख्नु पर्यो किनकि ब्राकेटको बढी छ नि त हैन। ल यसलाई हामी cash outflow from investing activities भन्छौँ, अथवा तपाईले net cash flow from investing activities लेख्न पनि सक्नुहुन्छ हैन। ल अब यसलाई हामी बीले डिनोट गरिदिउँ है त। अब यसलाई हामीले अन्तिममा घटाउनु पर्ने हुन्छ। अब हामी फाइनेन्सिङ एक्टिभिटिजबाट कति क्यास इन्फ्लो आउटफ्लो भयो निकाल्छौँ है त। ल लेखौँ यहाँ cash flow from financing activities. ल अब विद्यार्थी मित्रहरू फाइनेन्सिङ एक्टिभिटिजमा के के आउँछ त यो लायबिलिटिजबाट हेरौँ त। सुरुमा छ सेयर क्यापिटल, यो आउँछ है। अब हेर्नुहोस् त सेयर क्यापिटलको भ्यालु इन्क्रिज छ कि डिक्रिज छ? 2080मा 4 लाख थियो, 2081मा इन्क्रिज भएको छ 6 लाख। यसको मतलब 2 लाख भनेको त के भयो? क्यास इन्फ्लो भयो। कसरी इन्फ्लो भयो? सेयर इस्यु गरेर हैन। अब तपाईले यहाँ लेख्नु पर्यो issue of share capital, issued of share capital हैन। अब क्यास इन्फ्लो हुने बित्तिकै हामीले यसलाई ब्राकेट नदिकन लेख्नु पर्यो 2 लाख हैन। ल अब विद्यार्थी मित्रहरू अर्को के छ हेर्नुहोस् त, डिबेन्चर। अब डिबेन्चर इन्क्रिज छ कि डिक्रिज छ हेर्नुहोस् त। 2080मा 2 लाख थियो,
2081मा
घटेर 1,50,000 भएको छ। यसको मतलब के हो? डिबेन्चरको पैसा फिर्ता दिएको हो। अब यसको चाहिँ यहाँ premium on redemption of debenture पनि भनेको छ है। अब फिर्ता दिँदाखेरि चाहिँ प्रिमियममा फिर्ता दिएको छ है, बढाएर फिर्ता दिएको छ। अब यो 30,000लाई तपाईँले जोड्नु पर्यो हैन। अब यो दुईटाको डिफरेन्स भनेको 50,000 हुन्छ। त्यो 50,000मा तपाईँले यो 30,000 पनि जोडेर यहाँ देखाउनु पर्यो हैन। अब क्यास आउटफ्लो भयो, ब्राकेटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ redemption of debenture with premium लेख्नु होला है। ल प्रिमियम अमाउन्ट तपाईँले जोडेर लेख्नु पर्यो है। त्यो दुईटाको डिफरेन्स भनेको 50,000 हो प्लस प्रिमियम भनेको 30,000 हो हैन। अब तपाईँले 80,000लाई ब्राकेटमा देखाउनु पर्यो। ल 80,000। ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त के छ, ओभरड्राफ्ट छ है। अब यो ओभरड्राफ्टलाई पनि हामी फाइनेन्सिङ एक्टिभिटिजमा देखाउँछौँ। अब हेर्नुहोस् त इन्क्रिज छ कि डिक्रिज छ? 50,000 थियो 2080मा, अब 2081मा चाहिँ बढेर 80,000 भएको छ, इन्क्रिज भयो। इन्क्रिज हुनु भनेको के हो भन्दाखेरि क्यास इन्फ्लो हो है। ल अब तपाईँले यहाँ लेख्नु होला इन्क्रिज इन ओभरड्राफ्ट, अमाउन्ट तपाईँले ब्राकेट नदिकन लेख्नु होला, यो त क्यास इन्फ्लो भयो, डिफरेन्स अमाउन्ट भनेको 30,000 हो हैन। ल अब विद्यार्थी मित्रहरू अरू कुनै इन्फर्मेसन छ त इन्कम स्टेटमेन्टबाट? छ। एउटा के हो? डिभिडेन्ड पेड हो। अब डिभिडेन्ड पेड हुने बित्तिकै क्यास आउटफ्लो भयो, यो 20,000लाई तपाईँले ब्राकेटमा देखाउनु पर्यो। ल यहाँ लेखौँ डिभिडेन्ड पेड हैन, कति छ अमाउन्ट? 20,000 छ, ब्राकेटमा लेख्नु पर्यो, क्यास आउटफ्लो भयो। ल अब अरू कुनै इन्फर्मेसन छैन। विद्यार्थी मित्रहरू अब तपाईँले के गर्नु होला भन्दाखेरि यो 2 लाख र 30,000 जोड्नु होला, 2,30,000 हुन्छ र तपाईँले यो ब्राकेटको चाहिँ अमाउन्ट घटाउनु होला है। यो 80,000 र 20,000 घटाउनु होला। यहाँ कति हुन्छ? यहाँ भनेको 1,30,000 हुन्छ है। ल अब यसलाई हामी के भन्छौँ? Net cash flow from financing activities. अब यो भनेको के हो? क्यास इन्फ्लो हो हैन, ब्राकेटमा आएको छैन। लेखौँ यहाँ net cash flow from financing activities. ल यसलाई हामीले सीले डिनोट गरिदिउँ। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्छौँ? ए बी र सी लाई जोड्छौँ, त्यसलाई भन्छ net changes in cash and cash equivalent. लेखौँ यहाँ net changes in cash and cash equivalent. A ल A plus B plus C गर्नु पर्यो हैन। अब बी को त माइनसमा छ 3,80,000, यो चाहिँ घटाउनु पर्यो है। अब तपाईँले के गर्नु पर्यो? 2,10,000 माइनस 3,80,000 प्लस 1,30,000 गर्नु पर्यो। यहाँ कति आउँछ? यहाँ भनेको चाहिँ माइनस 40,000 आउँछ है। ल ब्राकेटमा लेखौँ 40,000। ल यो माइनसमा आयो। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो एसेटमा दिएको क्यास ब्यालेन्स छ नि, हो त्यो ओपनिङ क्यास ब्यालेन्स जोड्नु पर्यो है। 2080 को 1,50,000 जोड्नु पर्यो। त्यो जोड्दाखेरि 2081 को 1,10,000 आउँछ। यदि आएन भने तपाईँको हिसाब बिग्रियो। ल अब यहाँ एड गरौँ ओपनिङ ब्यालेन्स अफ क्यास हैन, कति छ? 1,50,000। ल अब विद्यार्थी मित्रहरू 40,000 त ब्राकेटमा छ, माइनसमा छ। अब तपाईँले 1,50,000बाट यो 40,000 घटाउनु पर्यो। यो घटाउँदाखेरि कति आउँछ? 1,10,000 आउँछ हैन। ल हाम्रो हिसाब मिल्यो। अब हामी यहाँ लेख्छौँ क्लोजिङ ब्यालेन्स अफ क्यास। ल यति गरेपछि तपाईँको 8 मार्क्स आइहाल्यो। कसले मिलाउनु भयो तल कमेन्ट गर्नु होला है त। हस्त धन्यवाद।